रानीपुर। अनि के अरे यो मसला पिसिराख्नु भएको छ हाम्रो दिदीले, टक्क पारेर यहाँ ए सट्ट बनाउनु लाग्नु भएको छ। यता लोकल भाले सेकुवा लोकल, अनि अर्को त्यो ब्रोइलर पनि होला होइन? यो कुन ठाउँमा छ अरे तपाईँको यो? रानीपुर,
रानीपुर
रानीपुर बर्दिया। अनि यो हजुरको पसलको नाम के?
सुभाष नास्ता।
सुभाष नास्ता पसल। अब यी खुर्सानी यसरी पुरा अब यसलाई मच्याक मुचेक गरेर मिचेर होइन, खतरा तरिकाले अहिले मुखे रम्म हुने तरिकाले पिस्न लाग्नु भएको छ। मसला यहाँसम्म पिसिगएको छ। ल गाइज हेर्नुहोस् है सेकुवा, अब कसरी खाने होला यो सेकुवा होइन गाइज। दामी दामी यहाँ मासु चाहिँ यहाँ छ, यसरी आगोमा पोलिएको छ। यो त कति हो कति हुन्छ यहाँ, यो त अहिले अलि आज मान्छे नभए बेला आयौँ हामी होइन दिदी, पुरै हुन्छ होइन। अहिले नुन खुर्सानी हरियो खुर्सानी चट्ट पिसेर खतरनाक बनाउनुहुन्छ, मजाको छ है। मैले त अहिले रम रम हुन लागिसक्यो त दिदी। यहाँ हेर्न सक्नुहुन्छ यो जिरो है, यो जिरो गाइस फेरि है, यो जिरो, यो जिरो, यो मसो गरिन्छ यहाँ टक्क। यहाँ हाँसो लाग्नु भएको छ, यहाँ लसुन ससुन हालेको छ,
अर्ग्यानिक भनिदिनु एकचोटि।
के के अर्ग्यानिक होइन एकदम। यो खुर्सानी लसुन लोकल खुर्सानी सबै छ यहाँ।
लोकल खुर्सानी।
ऊ त्यहाँ पनि पिसिराख्नु भएको छ। तपाईँले त अघि नै आएदेखि पिस्न राख्नु भएको छ, पिसे गरिराख्नु भएको छ तपाईँले चाहिँ होइन। ल गाइस है आउनु होला है खाना, ल बोलाउनुहोस् है हजुरले पनि। ल सबैजना हामी कोलपुरदेखि आएको छौँ, हजुरहरू पनि आउनु होला है गाइस। ल हाँस्नुहुन्छ मैले भ्लग बनाएदेखि फेरि दिदी। ल ल ल।